1000 रुपियाँ। अनि एक दिन राजाले तिनीहरूलाई दिइसकेपछि फेरि एउटा बुद्धि बहादुर छ, बुद्धि बहादुरले अनि भन्दैछ, राजा मलाई चाहिँ एउटा कुरा दिनुहोस्। त्यो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ मेरो घरमा आएर एक दिन एक छाक तपाईँले खाना खाइदिनुहोस्। आमेन, आमेन, एक छाक खाना खाइदिनुहोस्। अचम्म पर्यो राजा, अरे यार म त दिनलाई पो भनेको छु, यसले त मलाई उल्टै खाना खानको लग्छ यार भनिरहेछ बुद्धि बहादुरले। तर एक दिन सम्पत्ति अरूलाई सम्पत्ति दियो, राजाले पैसा दियो, दिँदै गर्दा नि धनबहादुरले के गर्यो, जग्गा जमिन लगेर पुरा घरसर हाल्यो, राम्रो च्याट्ट बनायो, ऊ ऐस आराम बस्यो। अनि बलबहादुरले चाहिँ 1000 रुपियाँ पत्ता लगेको, हेर्नुहोस् है, मात्र 1000 रुपियाँ पत्ता लगेर उसले चाहिँ के गर्दैछ, 1000 रुपियाँको पत्ता लगेर उसले गयो। त्यसपछि के गर्दैछ, यस्तो रक्सी खाँदैछ। हेर्नुहोस् है, रक्सी खाएर ऊ मातिरहेको छ 1000 रुपियाँ लगेर। उसलाई त दसैँ तिहारै आयो, खाएर झ्याप गरेर हिँडेको छ। एउटा होइन, एउटा पाइन्ट यस्तो छ, माथि छ, एउटा माथि छ, हिलो हिलो छ, च्यातेको छ, एउटा हात फेरि चप्पलमा हात यहाँ छ, हातमा चप्पल खाएर ऊ हिँडेको छ, मजासँग हिँडेको छ। मेरा प्रियहरू हेर्नुहोस् उसको जीवन। त्यसपछि राजाले एक दिन बुद्धिबहादुरको घरमा जाने कोसिस गर्छ। त्यसलाई त मैले दिनै पर्छ, त्यसले मागेको कुरा मैले दिनै पर्छ, जानै पर्छ भनिकन जाने कोसिस गर्छ। एक दिन जाने कोसिस गर्यो, बाटो खराब भयो, गाडी गएन। अर्कोचोटि जान कोसिस गर्छ, घोडामा जान्छ कि त्यस्तै प्रब्लम भयो, घोडा पनि जान सकेन। फेरि एक दिन फेरि घोडा लगेर जाने कोसिस गर्यो। अनि त्यसपछि ऊ चाहिँ त्यो बुद्धिबहादुरको घरमा चाहिँ गएको छ। आमेन, आमेन, आमेन। जब त्यो जाँदै गर्दा नि, जाँदै गर्दा आधा बाटोमा फेरि फर्किहाल्यो। त्यसपछि राजालाई बुद्धि बहादुरले आएर भन्छ, ए राजा, तपाईँले त अरूलाई सबै कुराहरू दिनुभयो, पुरा गर्नुभयो, खै तपाईँले बोलेको कुरा, तपाईँले मेरो घरमा आएर एक छाक खाना खान पनि तपाईँले सक्नु भएन, किन आउनु भएन भनेर रिसायो। त्यसपछि राजालाई पिर भयो, साँच्चै मैले यसको घरमा किन जान सकिरहेको छैन। अनि भन्छ, हेर म जान कोसिस गरेको तर बाटोमा यसो प्रब्लम भएको हुनाले तेरो घरमा म आउन सकिरहेको छैन, भोलि त म पक्का आउँछु भनिकन भन्छ। त्यसपछि भोलि राजा जान्छ। राजा जाँदै गर्दा नि उसको सानो झुपडी घर थियो, हेर्नुहोस् है, सानो घर थियो एउटा, उसँग केही पनि थिएन, ऊ गरिब व्यक्ति हो, गरिब व्यक्ति, उसलाई खाना लाउन पनि एकदमै गाह्रो अवस्था पर्थ्यो। तर पनि उसले राजालाई आफ्नो घरमा भन्दैछ, राजा तपाईँ मेरो घरमा आएर खाना खाइदिनुहोस्। मलाई हेर्नुहोस् है सबैले, तल सबैले हेर्नुहोस्, मलाई हेर्नुहोस्, I contact, मलाई हेरेर बोलेको मलाई मनपर्छ, किनकि जब तपाईँले मलाई हेर्दै गर्नुहुन्छ, सुन्दै सुन्दै गर्दा तपाईँले हेर्नुहुन्छ नि, तपाईँको आँखा कानबाट अभिषेक छिरेर जान्छ, तपाईँको हृदयमा नि काम गर्छ। आमेन, आमेन। अनि राजा चाहिँ आउँछ, बुद्धिबहादुरको घरमा आउँछ। त्यसपछि बुद्धिबहादुरले मिठो जस्तो थियो आफ्नो घरमा मिठो खाना बनाएर राजालाई एक छाक खुवाउँछ। अनि राजाले त्यो गरिबीलाई, परिस्थितिलाई हेर्छ उसको जीवनमा, हेर्दै गर्दा नि यसो हेऱ्यो, उसलाई चाहिँ अरू दिने इच्छा जाग्यो। हेर्नुहोस् है, यो त गरिब रहेछ, खासमा त यसलाई चाहिएको रहेछ, मन पलायो कि मन आशिष चाहिँ आशिषले भरिदियो। त्यसपछि जग्गा दियो, घर दियो, धन सम्पत्ति दियो, गाडी घोडाहरू सबै दियो। बुद्धिबहादुरको जीवनमा आशिष चाहिँ आशिषले त्यो राजाले भरिदियो। आमेन, आमेन, आमेन। तपाईँको र मेरो राजा बनेको येशू ख्रीष्ट हुनुहुन्छ। जब तपाईँले र मैले येशू प्रभुलाई, बुद्धिबहादुरले राजालाई निम्तो दियो घरमा आउनलाई, तपाईँले र मैले पनि जब राजा येशूलाई तपाईँको र मेरो जीवनमा निम्तो दिन्छौँ भने नि तपाईँको र मेरो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ।